हरे कृष्ण सबैजनालाई। आज चाहिँ हामीहरू भगवद गीताको अध्याय 1 को श्लोक नम्बर 9, 10 र 11 को बारेमा चर्चा गर्नेछौँ। यहाँ श्लोक नम्बर 9 मा दुर्योधन भन्दै हुनुहुन्छ कि मेरो सेनामा यस्ता यस्ता महारथीहरू हुनुहुन्छ, यस्ता यस्ता योद्धाहरू हुनुहुन्छ, यस्ता यस्ता वीरहरू हुनुहुन्छ जसले मेरो लागि प्राण समेत लिइसकेको छ कि यदि दुर्योधनको लागि हामीलाई मर्नु पर्यो भने हामी तयार छौँ। त्यसै कारणले दुर्योधनलाई पूर्ण विश्वास थियो कि उसको विजय हुन्छ। र अब श्लोक नम्बर 10 मा दुर्योधन भन्दै हुनुहुन्छ कि भीष्म पितामहद्वारा उनीहरूको सेना सुरक्षित छ, त्यसै कारणले उनको सेनामा पूर्णता छ। र अर्कोतिर चाहिँ पाण्डवहरूको सेना भीमद्वारा सुरक्षित छ, त्यसै कारणले पाण्डवहरूको सेना चाहिँ सीमित छ। किन? किनभने भीष्म पितामहको अगाडि भीम केही पनि होइन। र यहाँ अर्को कुरा हामीले के बुझ्नु पर्यो भने दुर्योधन सुरुदेखि नै भीमबाट चाहिँ ईर्ष्या गर्नुहुन्थ्यो। त्यसै कारणले उहाँलाई थाहा थियो कि यो युद्धभूमिमा यदि दुर्योधन मर्यो भने ऊ भीमको हातबाट नै मर्नेछ। र अब श्लोक नम्बर 11 मा दुर्योधन भन्दै हुनुहुन्छ कि भीष्म पितामह अब बुढो हुनुभयो, वृद्ध हुनुभयो, त्यसै कारणले भीष्म पितामह र भीष्म पितामहको रथलाई चाहिँ चारैतर्फबाट चाहिँ सुरक्षा गर्नु पर्यो। किनभने यदि भीष्म पितामहलाई केही भयो भने उनको सेनामा ठुलो क्षति हुनेछ। यहाँ अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने भीष्म पितामह धर्मात्मा व्यक्ति हुनुहुन्थ्यो, तर उहाँले अधर्मको साथ दिएर धर्मको साथ किन दिनु भएन? अर्थात् पाण्डवहरूको साथ नदिएर उहाँले चाहिँ कौरवहरूको साथ चाहिँ किन दिँदै हुनुहुन्छ? यो पनि भगवान श्री कृष्णकै इच्छा हो। यहाँ भगवान श्री कृष्णले यो माध्यमबाट भौतिक जगतका व्यक्तिहरूलाई एउटा शिक्षा दिन चाहनुहुन्छ। यदि कोही व्यक्ति अधर्ममा लागेको छ भने र उसँग जति पनि पावरफुल मान्छे किन नहोस्, उसको विनाश निश्चित छ, किनभने ऊ अधर्ममा लागेको हो। यो कुराको शिक्षा दिनको लागि चाहिँ भीष्म पितामह कौरवहरूको द्वारा चाहिँ मतलब कौरवहरूको लागि चाहिँ लडिरहेका हुनुहुन्छ। अब चाहिँ हामीहरू चाहिँ श्लोक नम्बर 9, 10 र 11 को श्लोकको वाचन गरेर अनुवाद र तात्पर्य पढौँ। श्लोक नम्बर 9 यस प्रकार रहेको छ। अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविताः नाना शस्त्र प्रहरणा सर्वे युद्ध विशारद। यसको अनुवाद, मेरा लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्, ती सबै विभिन्न प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन्। यसको तात्पर्य, जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत संकल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले तीमध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन आफ्नै विजय हुने कुरामा विश्वस्त थिए। श्लोक नम्बर 10। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं श्रीमाभिरक्षितम्। यसको अनुवाद, हाम्रो शक्ति नाप्न नसकिने छ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ र भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। तात्पर्य, यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्।
उनका विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनको सेना सैन्य शक्ति अपरिमित छ र अर्कातिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्र छ। त्यसमा पनि भीम भीष्मका अगाडि कोही केही होइन। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मर्नै परे भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। श्लोक नम्बर 11। अयनेषु च सर्वेषु यथा भागमवस्थितता भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ। तात्पर्य, भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि दुर्योधनले अरू योद्धाहरूले आफूहरूलाई कम महत्त्व दिइयो भन्ने नठान्न भन्ने कुरा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपर्युक्त शब्दहरू उनले प्रयोग गरे। भीष्मदेव निसन्देह महान वीर हुनुहुन्छ भन्ने कुरामा उसले विशेष जोड दिए र भने, तर उहाँ वृद्ध हुनुभएकाले सबैले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ। उहाँ एकातिरबाट लडाइँमा व्यस्त भएको समयमा अन्यतिरबाट शत्रुहरूले उहाँको यस व्यस्तताबाट फाइदा नउठाउन्। अतः अरू सबै योद्धाहरू आफ्नो स्थितिमा मोर्चाहरूमा अडिग रहून् र शत्रुलाई यो सैन्य व्यूह भडङ्ग गर्न नदिउन्। दुर्योधनले कौरवहरूको विजय भीष्मदेवको उपस्थितिमै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पूर्ण सहयोग पाउने विश्वास थियो, किनभने पूर्ण सभामा ठूला ठूला सेनापतिहरूका अगाडि नाङ्गै पार्ने प्रयत्न गरिएकी अर्जुनकी पत्नी द्रौपदीले असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्ररी थाहा थियो। यी दुईजना सेनापतिहरूको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आशा गरेका थिए? अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई त्यसरी नै छोडिदिनुहुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन। हरे कृष्ण।